खै त म यहाँ छिर्छु अङ्कल थोरै।
हरिशरण श्रेष्ठज्यू, महासमिति सदस्य प्रेमध्वज लामाज्यू, महासमिति सदस्य विष्णुबहादुर खत्रीज्यू, नेपाली काङ्ग्रेसका महिला नेत्री महासमिति सदस्य लीला नेपालज्यू र जनप्रतिनिधिज्यूहरू, पार्टीका विभिन्न तह र तबकामा रहनुभएका साथीहरू, सम्पूर्ण यस कार्यक्रममा पाल्न हुने तमाम आमा बुबा दाजुभाइ दिदीबहिनी, सुरक्षा कर्मी साथीहरू, पत्रकार साथीहरू र सम्पूर्णमा यो एउटा नेपाली काङ्ग्रेसको जुन यो आज सरकारलाई चाहिँ घचघचाउने कार्यक्रम राख्नु भएको छ, तमाम तपाईहरू यो कार्यक्रममा सहभागी भएर यो सभालाई तपाईहरूले एकदम उच्चका साथ नेपाली काङ्ग्रेसलाई र यो जनताहरूलाई मनोबल बढाउनुको साथ आज तमाम तपाईहरू धेरै टाढा टाढाबाट आउनुभएका मेरा प्यारा प्यारा साथीहरू, पार्टीका नेताज्यूहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। आज यो सरकारको ज्यादतीको कारण आज स्थानीय सरकारदेखि लिएर हेर्नुहोस्, आज यही भोटेकोशी गाउँपालिकादेखि लिएर आज नेपाली काङ्ग्रेसका यहाँ कयौं साथीहरूको मोटरसाइकल रोकिएको छ, ठाउँ ठाउँमा चेक जाँच भइरहेको छ। यो केपी ओलीको सरकारको जुन प्रहरी होइन, नेपाल प्रहरीहरू हो, प्रहरीले अलिकति दमन गर्यो भने यहाँ हामीलाई सूचनाहरू आइरहेको छ। म प्रहरी साथीहरूलाई के भन्न चाहन्छु भने यस्ता सरकारको सरकार भनेको हिजो नेपाली काङ्ग्रेसको थियो, आज कम्युनिस्टको छ। सरकार कहिले कसको हुन्छ, कहिले कसको हुन्छ। हिजो नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो। आज त्यो ठाउँमा गोकुल बास्कोटा 70 करोडको भ्रष्टाचारमा परिरहेको छ। यो भ्रष्टाचार र नलायक सरकारको विरुद्धमा सारा नेपाली जनताहरू उठेर, सारा हाम्रा जिल्लावासीहरू उठेर यो सरकारलाई हामीले सडकबाट नै नङ्ग्याउनु पर्छ। नभए स्थानीय तहदेखि लिएर भ्रष्टाचार चुलिरहेको छ, जनताहरू मार्गमा परिरहेको छन्। आज बाढी पहिरोदेखि लिएर हेर्नुहोस्, भोटेकोशी गाउँपालिकाका त्यहाँका अध्यक्ष हेर्नुहोस्, आज सुन तस्करमा छन्, डलरको काम गरिरहेको छ। यो सरकारले के हेरिरहेको छ, यो राज्यले के हेरिरहेको छ? आज यही बाह्रबिसे नगरपालिकामा मेयर साहब निमगुन्जु कोरोनामा यो पहिरोमा परेर चाहिँ मृतक परिवारलाई 2-2 लाख दिनुपर्छ भन्दाखेरि उहाँले 1 लाख भन्दा दिन सकिँदैन। को हो बालकृष्ण बस्नेत भनेर जवाफ लिनु भइरहेको छ, सोधिरहनु भएको छ। नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति बालकृष्ण बस्नेत को हो भनेर नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा गएर सोध्नुहोस्। नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति भनेको सांसद भन्दा कम हैसियतको मान्छे होइन, हैसियतकै कुरा गर्ने हो भने। त्यसै गरेर आज जुन बलेसीमा हेर्नुहोस्, स्थानीय तहमा जुन कालो पत्रे पिच भइरहेको छ, त्यो कालो पत्रे 1 महिना टिकेको छैन। आज जुन एउटा बही ठगीमा परिरहेको छ त्यहाँका केदार छेत्री, आज त्यसै गरी स्थानीय तहमा हेर्नुहोस्, जुगलमा त्यहाँका मानिसहरूलाई भूगर्भविदले चाहिँ यहाँ बस्न ठिक छैन, बस्ती सार्नुपर्छ भन्दाखेरि पनि त्यहाँ गाउँपालिकाको अध्यक्ष होमनारायणले त्यो बस्ती सुरक्षा नगरेको कारणले गर्दाखेरि आज त्यत्रा मान्छेको ज्यान गइरहेको छ। म के भन्न चाहन्छु भने अब तमाम सिन्धुवासी दाजुभाइहरू, नगरवासी, गाउँपालिकाका मेरा प्यारा भाइ बहिनीहरू, दाजुभाइहरू, सम्पूर्ण नेताहरूले बुझ्नुपर्ने कुरा, कम्युनिस्टको भ्रष्टाचार एकदम चुलेको छ। यो भ्रष्टाचारको विरुद्धमा अब नेपाली काङ्ग्रेस चुप लाएर बस्दैन। यसको नेतृत्व यो क्षेत्रमा, यो जिल्लामा जहिले पनि हाम्रा केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतले। तपाईँहरू सारा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो।
तपाईहरूलाई थाहा छ, आज यत्रो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना कोभिडको कारण सबै जनता आतङ्कित छन्। तर यो नेकपाको सरकार आफ्नो सरकारमा कसरी चाहिँ आफू सत्तामा जाने र अर्को विपक्षलाई लडाउने जुन एउटा रणनीतिमा लागिरहेछ, तपाईँ हामीलाई थाहा छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हिजो नेपाली काङ्ग्रेसले राणा शासनदेखि पञ्चायती व्यवस्थादेखि सबै ढालेको सरकार अब यो नेपाली काङ्ग्रेसले अब केपी ओलीको सरकारको आयु अब धेरै टाइम छैन। तपाईँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा छ हिजो गरिब किसानको चाहिँ हामी उत्थान गर्छौँ भनेर भन्ने कम्युनिस्टका साथीहरू विदेशबाट आएका नेपाली जनताहरूलाई त्यहाँ चाहिँ एयरपोर्टमा आइसकेपछि सिधै 5 स्टार होटलमा लगेर राखेर उनीहरूलाई चाहिँ अब 5 स्टार होटलको बिल तिराएको नै तपाईँहरूलाई जानकारी नै छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, गरिब दलित जनजातिको चाहिँ उत्थान गर्छौँ भन्ने नेकपाका साथीहरू तपाईँहरूलाई थाहा नै छ, जाजरकोटमा लखेटी लखेटी कम्युनिस्टहरूले मारेको पनि तपाईँहरूलाई जानकारी नै छ साथीहरू। त्यसैले आउँदा दिनहरूमा नेपाली काङ्ग्रेसलाई अत्यधिक मत दिएर यो निरङ्कुश सरकारलाई ढाल्नको लागि चाहिँ काङ्ग्रेसलाई सहयोग गरेर निर्वाचित गराउनलाई आग्रह गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
धन्यवाद उद्घोषकजीलाई। यस विरोध सभाका सभापति तथा क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापतिज्यू, प्रमुख अतिथि पूर्व मन्त्री, यो भ्रष्टाचारी सरकार, निरङ्कुश सरकार, यो काण्डै काण्डको सरकार भन्छु म त यो केपी ओलीलाई। यो सरकार बनेकोदेखि काण्डै काण्ड छ, कुनै काण्ड कुनै छानबिन गर्न सकेको छैन। यो काण्डै काण्डको सरकार हो। त्यसैले यो सरकारलाई चाँडोभन्दा चाँडो हटाउनु पर्छ र नेपाली काङ्ग्रेसको एकमाना सरकार बनाउनको लागि तपाई हामी कम्मर कसेर लाग्नुपर्छ भन्ने कुरा तपाईहरू माझमा राख्न चाहन्छु। म यो जिल्लाको कोभिडको पनि संयोजक भएकोले केही कुरा म यो विषयमा राख्नुपर्छ भन्ने मलाई लागेको छ। सिन्धुपाल्चोक जिल्लामा म सबै गाउँपालिका वडाहरूमा सम्म वडा अध्यक्षज्यूहरूसम्मलाई सम्पर्क गरेर के कस्तो छ भनेर म हप्तामा एकचोटि सबै साथीहरूलाई म बुझ्ने गर्छु। सिन्धुपाल्चोकको हालत एकदम बिग्रेको छ। सिन्धुपाल्चोकमा अहिलेसम्म देशैभरको त अब यो औषधि खरिद गरिनेदेखि सबै भ्रष्टाचारमै मुछिएको सरकार हो। त्यसमा पनि सिन्धुपाल्चोकको हकमा म यो जिल्लाको संयोजकको हैसियतले सिन्धुपाल्चोकमा कोरोनाका बिमारीहरू अस्तव्यस्त छ। जनस्वास्थ्य अधिकृतलाई म दिनै सोध्छु, अब स्थानीय निकाय, प्रदेश, सङ्घ कसैले सहयोग भएको छैन। अब कुनै चिजको चाहिँ सामग्री नभएपछि जनस्वास्थ्य कार्यालयले के गर्ने त्यो अवस्था छ। यो जिल्लामा क्वारेन्टाइन चाहिँ 745वटा छ, आइसोलेसन वार्ड। यस्तो निर्णयलाई चाहिँ जनताले त यस्ता नेताहरूलाई त तिरस्कृत गर्न पर्यो नि त। हाम्रो चाहिँ कुनै राज्यको कुनै पदमा नभएको नेताले चाहिँ यो क्षेत्रका जनता, यो जिल्लाका जनतालाई चाहिँ चाँडोभन्दा चाँडो PCR machine लिएर आएर चाहिँ परीक्षण गर्नको लागि यही राखिदिन खोज्दाखेरि यत्रो अवरोध भएको छ। अहिलेसम्म नेकपाका कार्यकर्ताहरू कुनै बोल्नेवाला छैन। तपाईँ हामीले पनि भन्न सक्नु पर्यो। अहिले धुलीखेलमा गएर चाहिँ एक हप्ता दुई हप्तासम्म चाहिँ परीक्षण हुन सकेको अवस्था छैन। यहाँ भइदिएको भए कति सजिलो हुन्थ्यो। सिन्धुपाल्चोकमा कति सङ्क्रमित छ भन्ने कुरा अहिले डाटा छैन। यहाँ अहिले परीक्षण गर्यो भने सिन्धुपाल्चोकमा चाहिँ देशैभरमा 5000 त उसले परीक्षण गर्छ। परीक्षण धेरै आयो भनेर उसले घटाउँदै घटाउँदै त्यसरी लगेको छ। सिन्धुपाल्चोकमा दिनमा 5000को चाहिँ परीक्षण गरोस् त, यहाँनिर कति 400-500 600-700 त सिन्धुपाल्चोकमै निक्लिन्छ दिनमा।